र दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यो भने विशेष रूपले है NH 10 अन्तर्गत यो सेल्फी डाँडा। सेल्फी डाँडा भन्ने बित्तिकै तपाईँहरूले मनमा सोचिसक्नु भएको छ कि यो केवल सिक्किमको मात्र एउटा यो लाइफलाइन होइन, यो दार्जिलिङ लगायत सिक्किमको विभिन्न ठाउँहरूको यो लाइफलाइन हो है। अनि यहाँनिर विगत समयमा मात्र है, यो ठिक मुनिपट्टि म देखाइरहेको छु है, यो ठिक मुनिपट्टि विगत समयमा भीषण पहिरोको कारण यहाँको बाटो चुँडिएको थियो, टिस्टाको कारण भनेर हामीले जान्न पायौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ठिक मुनिपट्टि यहाँ यस्तो भइरहेको छ। अनि यस्तो बाटोको यो भीषण पहिरो गएको कारण चालकहरूको सुरक्षालाई ध्यानमा राख्दै कालिम्पोङ जिल्लापाल बाल सुब्रमण्यमद्वारा यो बाटोलाई प्रतिबन्ध लगाएको थियो, अर्थात् बन्द गराएको थियो। जबसम्म यो बाटो मर्मती हुँदैन तबसम्म यो बाटो बन्द रहने भनेर उहाँले आधिकारिक रूपमा जानकारी गराउनु भएको थियो। र दर्शकवृन्द, तपाईँलाई म यहाँबाट देखाइरहेको छु कि यहाँनिर बाटो खनन गर्ने कार्य यहाँनिर भइरहेको छ युद्ध स्तरमा। अहिले घरि हामी ठिक यो सेल्फी डाँडामा छौँ। यहाँ हामी यहाँनिर ग्राउन्ड रिपोर्ट लिनको निम्ति हामी यहाँ ग्राउन्ड जिरोमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ, आफ्नो ज्यानको पर्वाह नगरिकन यहाँनिर स्काभेटरको चालकद्वारा यहाँनिर बाटो खन्ने कार्य यहाँ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कत्रो ठुलो यहाँ भिरलाई यहाँ कटिङ गरिरहेको छ। यहाँनिर दुईटा स्काभेटरद्वारा यहाँनिर बाटो खनिरहेको दृश्य तपाईँलाई म प्रत्यक्ष रूपमा म यहाँबाट राखिरहेको छु। हेर्नुहोस् है दर्शकवृन्द, यहाँ कसरी भइरहेको छ काम। यहाँनिर हेर्नुहोस्, यहाँदेखि लगभग हेर्नुहोस्, यहाँ ठिक मुनि 100 फुट माथि यहाँनिर बाटो खनिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ ठिक मुनिपट्टि, बाटोको ठिक मुनिपट्टि भने टिस्टा रहेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर दिनरात यहाँनिर चालकहरूले र PWD विभागका इन्जिनियरहरू अनि यहाँका ठेकेदारहरूले यहाँनिर है चालकहरूको सुरक्षालाई ध्यानमा राखेर होइन, यहाँको बाटो खन्ने कार्य पनि यहाँनिर धमाधम युद्ध स्तरमा भइरहेको छ। र यो बाटो खन्नु कति समय लाग्ने हो भन्ने विषय पनि एकदम गम्भीर कुरा रहेको छ। र यो विषयमा पनि हामी जानकारी यहाँको इन्जिनियरिङ डिपार्टमेन्टका अधिकारी साथै यहाँका ठेकेदारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कसरी यहाँको जुन चाहिँ यो जमिन त निकै 100 फुट मुनि छ, अनि यो बाटोलाई उयो गर्नु त कति टाइम लाग्नेछ भन्ने विषयमा पनि म जान्ने प्रयत्न म गर्नेछु।
र एकदमै असुविधा भइरहेको छ नेटवर्कको कारणले गर्दाखेरि। र यहाँ राख्नुभएको छ, कार्य भइरहेको छ। र म को टिमको फेरि आएर यसलाई जुन ठाउँमा काम गरिरहेको छ उक्त कुरोलाई म तपाईँलाई
के हो?
र देख्न सक्नुहुन्छ यहाँ कसरी ढुङ्गा मसिनको प्रयोगद्वारा आज यहाँ काट्दैछ।
र कार्य गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। तर मेरो विचारमा छिटै हुन्छ। यो खार्नु त हो, यो पुरानो भयो भने उयो हो नि त होइन, नयाँ माटो हो सबै होइन यो? हजुर। छिटै हुन्छ।
2 हप्ता लाग्छ।